है। तर चाइनिजले गरेको भनेर भनेपछि अमेरिकनलाई चाहिँ मैले छोएको छैन है भनेर अमेरिकासँग पनि ऊ न्यु खोज्न खोजेको छैन, किनभने ऊ न्यु खोजेर त भारत पनि त सिद्धिन्छ नि त, होइन? चाइनालाई आफ्नो पक्षमा राखेको छ। यो कुरा चाइनाले पनि बुझेको छ, त्यस कारणले चाइनाले यसलाई रिटर्ट गरेको छैन या प्रति के अरे यसको चाहिँ जवाब दिएको छैन, प्रतिरोध गरेको छैन, बुझ्नु भएन?
प्रतिरोध गरेन।
यसरी यो अल्झिएको छ। अब यो सरकार, बालेन सरकार चाहिँ के भयो भन्नुहुन्छ भनेदेखि अमेरिकनलाई छोडौँ, कसलाई समातौँ, होइन? त्यसपछि त माइबापै हुँदैन अघि। अब यिनीहरूलाई हामीले त हाम्रो कार्यक्रमबाट त बाटो देखाएकै थियो नि त, नो इन्टरभेन्सन, हामी हस्तक्षेप कसैको पनि चाहँदैनौँ। तपाईँहरूलाई बरु सहयोग गर्नु छ गर्नुहोस्, नगर्नु छ नगर्नुहोस्, हामी ढिँडो पिठो खाएर पनि बाँच्छौँ, तर तपाईँहरूको हस्तक्षेप भयो भने हाम्रो देश ध्वस्त हुन्छ, नेपाल सिद्धिन्छ। त्यस कारणले हाम्रो फरेन पोलिसी हस्तक्षेप हुनु हुँदैन कसैको पनि। बरु सहयोग गर्नु छ गर्नुहोस्, ऋण पनि चाहिँदैन, किनभने हामीले तिर्नुपर्छ, हामी तिर्न सक्दैनौँ, हामी कसरी म्यानेज गर्छौँ हामी सोध्छौँ। र हाम्रो आर्थिक सिद्धान्त चाहिँ पर पर्सन इन्कम बढाउने, पर क्यापिटा होइन। हामीलाई चाहिएन तिमीहरूको इकोनोमिकल थ्योरी स्योरी हावा दावा भनेर यो क्लियर गर्नुपर्छ भनेर त म सुरुदेखि भन्दैछु। यो सरकारको प्रमुखको हैसियतले बालेनले राष्ट्रको नाममा सम्बोधन गर्नुपर्छ, नभएदेखि बालेनलाई अप्ठ्यारो पर्छ हामी त भनि नै राखेका छौँ नि। हामीले यो भन्दाखेरि हामीले कसैलाई तर्साएको होइन, हामीले बाटो देखाइराखेका छौँ। हेर्नुहोस् अघि, अब यो नदिँदाखेरि यहाँ के भयो भन्नुहुन्छ भने कसको डरले चाहिँ बोलेको छैन यो सरकार। अहिले त रवि पनि बोल्न छोडे नि त। रविको कुनै बाइट आएको छ, कुनै सम्बोधन आएको छ, कुनै ट्विट आएको छ? किन भन्नुहुन्छ भनेदेखि अब यिनीहरूले यो के अरे हस्तक्षेप बिनाको हामी परराष्ट्र नीति बनाउँछौँ भनेर भन्न सकेका छैन। त्यो नभनिकन चाइना र भारतले समर्थनै गर्दैन, अमेरिकालाई उनीहरूलाई पस्नै दिँदैन। अनि यो सरकारको समर्थन के? अब जनताको समर्थनले जाउँ भनेदेखि हामीले त सर्वपक्षीय भेला गर माग, त्यो राष्ट्रको नाममा सम्बोधनमा मेन थिम नै त्यो हुनुपर्छ र त्यसैबाट हाम्रो आर्थिक नीति के हुने हो, हाम्रो के अरे सांस्कृतिक नीति के हुने हो, हाम्रो कस्तो किसिमको पोलिटिकल सिस्टम चाहिने हो, सर्वपक्षीय भेला गरेर त्यसलाई राष्ट्रिय नीति बाँधेर अगाडि बढ र नो इन्टरभेन्सनको फरेन पोलिसी गऱ्यो भने सर्भाइभ गर्छौ, नभए गर्दैनौ भन्दैछ। अब यो मैले चाहिँ किन भन्दैछु भन्नुहुन्छ भने यो बालेनको सरकार होइन, यो रविको सरकार होइन। यो बालेन फेल खाला, रवि फेल खाला, त्योसँग मलाई मतलब छैन। यो 182 जना जुन चाहिँ छन् यिनीहरूबाट चलाउन सकिएन भनेदेखि त तपाईँहरू यङ जेनेरेसन फेल खानुभयो, तपाईँहरू 60% भन्दा कम छैन, बेसी होला कम छैन। 3 करोडको हाराहारीमा हाम्रो जनसङ्ख्या छ। 60% भनेको 1 करोड 80 लाख हो। हाम्रो ऊ कति छ थाहा छ भोटर? 1 करोड 97 लाख हो कि होइन? 17 लाख मात्रै रहेछौँ हामी पुराना, जो यङ जेनेरेसनमा पर्दैन, हो कि होइन? त्यो त फेयर क्यालकुलेसन हो नि त। त्यस तपाईँहरू फेल खानुभयो भनेदेखि त यो 60% अफ the population अगर फेल खायो भने चाहिँ देश त फेल खायो नि त।
हामी त अर्काको चङ्गुलमा परिगयौँ नि त। त्यस कारणले तपाईँहरू फेल नखानुहोस् भनेको पो त। यो चिज अहिले बालेनले भन्नुपर्छ। त्योभन्दा पनि अहिले तुरन्तै बालेनले गर्नुपर्ने चिज के हो भनेदेखि यो गृह मन्त्रालय या परराष्ट्र मन्त्रालय, त्यसमा यस्तो मान्छे राख्नु पर्यो जसले नेपाल पनि बुझेको छ, नेपाललाई राम्ररी कसरी गर्नुपर्छ भन्ने कुरा यी पार्टीहरूलाई पनि बुझेको छ र जसले भारतलाई पनि र चीनलाई पनि चिनेको छ। भनेको मतलब जोसँग राजनीतिक अनुभव छ। यो 182 जना मध्येमा को चाहिँ छ त त्यस्तो? अब खोज्नु पर्यो यिनीहरूले, खोज्न सक्दैनन् भने हामी भनिदिन्छौँ।
अब यति बेला नि सर, संविधान संशोधनको कार्यदल जुन बनेको थियो असीम शाहको नेतृत्वमा, त्यसको बैठक यतिखेर अहिले हामी कुराकानी गर्दै गर्दा 1 बजेको छ, 3 बजे बैठक बस्दैछ। विभिन्न दलहरूसँग सुझाव पनि मागेको थियो। हर्क साम्पाङले त सुझाव दिइसकेका छन्। प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति पूर्ण समावेशी राज्यको उनले त्यसमा आफ्नो सुझाव प्रस्तुत गरेका छन्। यो संविधान संशोधनको विषय जस्तो अघिल्लो सरकार जुन बनेको थियो जुन अवस्थामा, त्यसले संविधान संशोधनको लागि बनेको भन्दा गर्न सकेको थिएन। अहिले बालेन नेतृत्वको सरकारले गर्नको लागि कतिको यो सहज होला सर?
हेर्नुहोस्, यी गल्ती गरिरहेछन् भन्दैछु त। हर्कले पनि नबुझेको कुरा के हो भनेदेखि देश तपाईँहरू पार्टीको मात्रै होइन, देश त सबै 3 करोडको पो त। तपाईँहरूको इन्ट्रेस्टमा के हुन्छ त्यो देशको इन्ट्रेस्टमा हुने भएको भए यो संविधानको विरोध किन गरे तपाईँहरूले? त्यो पनि त सर्वपक्ष के अरे सर्वसम्मतले पास गरेको संविधान हो नि, मधेसी बाहेक। त्यो त 2/3 भन्दा बेसीले पास गरेको हो कि होइन यो संविधान? त्यही हाउसबाट लेखेको हो कि होइन? त्यसले समाधान हुँदो रहेछ त। संविधान भनेको चिज के हो भनेदेखि जनताको हकको लागि शासन वर्ग हर्क जस्ता जो शासनमा जान्छन् तिनीहरूबाट त्यो हक नखोसियोस् भन्नको लागि नेतालाई बाँध्नलाई संविधान हो। यहाँ जनतालाई बाँध्नलाई संविधान होइन। संविधान त जनता त जहिले पनि तपाईँहरूको पिसाइबाट त पिसिराखेकै छ नि त। जनताको काम त एउटा सिस्टमलाई फ्यालेर नयाँ सिस्टम लिएर आएर आफ्नो हक सुरक्षित गर्ने मात्रै हो काम। केमा चाहिँ युज गरेको छ जनतालाई? यहाँ हर्कलको भनाइले हुने होइन। यहाँ सर्वपक्षीय भेला नभइकन, सबै पक्षको चाहिँ कुरा नभइकन यी 275 जना र 59 जना माथिल्लो सदनले गर्ने अधिकार छैन। त्यस कारणले संविधान लेख्ने बेलामा के लेखेको छ भने जुन संविधान तयार हुन्छ त्यसलाई जनताबाट अनुमोदित गर्नुपर्छ भनेर लेखेकै छ त नि। यो 72 सालको संविधानमा पनि के थियो भनेदेखि जनताको राय सङ्कलन गर्ने भनेर त एउटा पोको त आएको थियो नि, त्यो किन खोलेन?
हो।
त्योभन्दा पनि संविधान संशोधनको अहिले कुरा गौण छ क्या। अहिले कुरा के छ भनेदेखि यो भू राजनीतिबाट निक्लेन भनेदेखि के के समस्याले चाहिँ हामीलाई चाहिँ चेपेको छ भन्नुहुन्छ भनेदेखि अहिले तराईमा आगो बलेको छ, छ कि छैन? भारतहरू त्रसित छन्, इन्डियनहरू पारिपट्टिका भारतीयहरू त्रसित छन्, वारीपट्टिका नेपालीहरू अब हामीले खान पाउँदैनौँ भन्ने छ। किनभने सबै नेपालीलाई थाहा छ कि पारीको रेटमा वारी दिन सक्छ, हामी त फ्याक्ट्री प्राइसमा पाउँछौँ नि त। अहिले भारतले जुन जुन चिज एक्सपोर्ट हुन्छ त्यहाँबाट चाहिँ एक्सपोर्ट भएको छ, त्यसको एक्ज्याक्ट प्राइसमा यहाँका इम्पोर्टरले लिने, भारतमा आउने, त्यो त फरेन करेन्सीमा गएको छ, ब्याङ्क ट्रान्सफरले भएको छ, त्यो निकालिदियो र त्यसमा यहाँको ट्याक्स जोडिदियो, भन्सार जोडिदियो, भ्याट जोडेर तपाईँहरूले यतिमा पाउनुपर्ने यति नाफा छ, यो हामीले छोडिदिएको छ भनेर चाहिँ निकालिदिएर यहाँ बजार भाउसँग कम्पेयर गऱ्यो भने यहाँ आगो बल्छ।
त्यो बुझ्नु भएको छ कि छैन तपाईँले? म ठोकुवा भन्छु, बोर्डरको प्राइसभन्दा सस्तोमा पाउनुपर्छ यहाँ हामीले, अनि मात्रै पारी जाँदैन। तपाईँ यस्तो प्राइस राखिदिनुहुन्छ, भारतले किन ट्याक्स फ्री गरिदियो? उसले त एक्साइज ड्युटीदेखि लिएर केही पनि लिँदैन, खालि भारतबाट त्यो फ्याक्ट्रीबाट निक्लिएको सामान तपाईँको नेपालमा पस्ने ट्रान्सपोर्टेसन कस्ट मात्रै छ नि। तपाईँको त्यहाँ अरू जे जे जति ट्याक्स छ तपाईँ डिस्ट्रिब्युटरसँग पनि लिनुभयो भने पनि त्यो भारत सरकारले त्यो ट्याक्स सबै वापस गरिदिन्छ, त्यो त मलाई थाहा छ नि। भनेपछि पारीकोले त्यो सबै ट्याक्स उनीहरूको लोकल ट्याक्स तिरेर नाफा राखेर बेचेको छ। त्यो हामीलाई बजार, हाम्रो नेपालको वारीको बजार हाम्रो 10 गजा हो क्या, हाम्रो no man's land demarcation line 30 फिटको दुरीमा फरक कति छ भन्नुहुन्छ भने ठ्याक्कै डबलको फरक छ। अनि मान्छेले त्यहाँबाट ल्याउँछ कि ल्याउँदैन? यो लागू गर्नुभन्दा पहिले चाहिँ यो चिज यतिसम्म ल्याउन पाउने भनेर गर्नुपर्छ कि पर्दैन? म तपाईँलाई 22 सालमा लान्छु। मेरो काका उद्योग वाणिज्य अर्थमन्त्री हुनुहुन्थ्यो, हेर्नुहोस्। एक दिन म भेट्न जाँदाखेरि मलाई बोलाउनु भयो, अनि के भन्नुभयो भने, हेर श्याम, मैले एउटा यस्तो नियम बनाउँदैछु, कानुन ल्याउँदैछु, जसले गरिदिँदाखेरि नेपालमा सामान सस्तो हुन्छ भनेर। के भनेर भन्नु भनेर मैले सोद्धाखेरि विदेशबाट $1500 सामान ड्युटी फ्री ल्याउन पाउने, त्यसपछि भारतीय सामानभन्दा विदेशी सामान सस्तो हुन्छ भन्नुभयो। मैले भने काका तपाईँले देशलाई डुबाइदिनु भयो भने मैले। हेर्नुहोस्, यो 22 सालको कुरा हो। म त्यतिखेर कति वर्षको थिएँ, 19-20 वर्षको थिएँ। हेर्नुहोस्, तपाईँले डुबाउनु कसरी डुबायो भने मैले भने डलरको भाउ बढ्छ, त्यो महँगो हुन्छ, अनि हामीलाई त भारतीय पैसा त बढ्दैन नि त, अनि त्यो महँगो हुन जान्छ भनेर मैले भनेको। आज ठ्याक्कै त्यही चिज भएको छ। भारतले त हामीलाई त ट्याक्स फ्री दिएको छ नि, नभए किन ट्याक्स लगाउँदैन? होइन, हाम्रो सामान जान्छ त्यो पनि ट्याक्स लगाउँदैन उसले। दुइटै चिजलाई ट्याक्स फ्री गराएको छ भनेपछि त्यो खोलिदियो भारतले भनेदेखि यहाँ काठमाडौँको सडकमा यी नेताहरू हिँड्न पाउँदैन। यसको बदमासी अबको नेक्स्ट स्टेप, नेक्स्ट भिक्टम को हो भनेदेखि स्वर्णिम हो नि। किनभने यो कसले गर्यो यो 100 रुपियाँवाला कानुन त अर्थ मन्त्रालयको आदेश निर्णय हो नि त यो, है। अब स्वर्णिम कहाँको मान्छे हो मैले भनिराख्नु पर्दैन हो कि। अब बिस्तारै बिस्तारै त्यो पकडवाला चाहिँ जति पनि नेता छन् तिनीहरूलाई चाहिँ बाइपास गरिदियो या बाइकट गरेर यी 182 जनामा चाहिँ जो न्युट्रल छन् तिनीहरूलाई ल्याइदियो भनेदेखि त हामीले त स्वागत गर्नुपर्छ नि, पर्छ कि पर्दैन? एउटा यो समस्या छ हेर्नुहोस् अघि। अर्को चिज महँगाई छ, युद्ध सिद्धिएको छैन। हाम्रो महँगाई र हाम्रो एनर्जीको सोर्स भारतसँग सम्बन्धित छ। जसले जेसुकै फुर्ती लगाए पनि अमेरिकाले त प्लेनले त यहाँ ओसार्दैन होला नि त, चाइनाले पनि सक्दैन, हाम्रो भारतसँगै छ। यो सबै चिज हुँदाखेरि र योबाट निक्लिनको लागि गृहमन्त्री या परराष्ट्र मन्त्री त्यस्तो मान्छे चाहिएको छ। त्यो को त? यो 182मा कोही छ भनेदेखि त्यो हो अमरेश कुमार। हेर्नुहोस्, तर अमरेश कुमारले पनि एक्लै गर्न सक्दैन। अमरेश कुमारलाई किन मैले चाहिँ भनेको भन्नुहुन्छ भनेदेखि यहाँ पार्टीको पनि समर्थन चाहिन्छ। खास गरी सबैभन्दा ठुलो पार्टी कङ्ग्रेस हो, कङ्ग्रेसको समर्थन चाहिन्छ। 30-40 वर्ष त कङ्ग्रेसमै बसेको हो अमरेश, स्वर्णिमभन्दा धेरै सिनियर छ। ऊ त गिरिजाबाबुको राइट ह्यान्ड भएर बसेको, मेन सपोर्टर मध्येको मान्छे भएर बसेको छ। 12 बुँदेमा ऊ सानै रोल होस् जस्तो होस् तर इम्पोर्टेन्ट रोलमा थियो।
ऊ भारत सबै चिनेको छ। तराईको समस्या छ अहिले, अहिले आन्दोलन भयो भने तराईबाट हुन्छ, त तराईकै मान्छे हो, ऊ पनि मधेसी हो।
अमरेश सिंह नै गृहमन्त्रीको लागि उपयुक्त पात्र हुने थिए।
म भन्दैछु नि, मलाई त बोल्न दिनुहोस्, योभन्दा अर्को मान्छे छैन। तर अमरेशलाई त्यहाँ राख्दाखेरि दुई तिनवटा चिजको निर्णय गरेर मात्रै राख्नुपर्छ, त्यो पनि म भनिदिँदैछु। अमरेश एउटा व्यक्तिको हैसियतले आफ्नो मात्रै आधारले जान सक्दैन। उसले सबै बिचौलिया चिनेको छ, उसले नचिनेको बिचौलिया को छ? तिनै बिचमा खेलेको हो ऊ पनि। प्रचण्डसँग राम्रो छ, ओलीसँग राम्रो छ, शेरबहादुरसँग राम्रो छ, या राम्रो नभए पनि चिनेको छ। 20 वर्ष त्यही पार्लियामेन्टमा बसेको छ, होइन? तिनीहरू नै छन् अहिले यो सरकारको विरोधी, छ कि छैन? पुराना पार्टीहरू छ, तिनीहरूसँग पर्सनली चिनेको छ, तिनीहरूको स्ट्रङ पोइन्ट विक पोइन्ट सबै थाहा छ। त्यस्तै अमरेशको पनि विक पोइन्ट छ। अमरेशको विक पोइन्ट के छ भनेदेखि उसलाई बीजेपी सरकारले हत्तपत्त पत्याउँदैन। हेर्नुहोस्, किनभने ऊ कङ्ग्रेस आएर जेएनयुको प्रोडक्सन हो, JNU totally anti BJP anti Modi हो, हो कि होइन? अहिले त्यहाँका विपक्षी दल कङ्ग्रेस आई भयो, अखिलेशको पार्टी भयो, आरजेडी भयो, लालुको पार्टी भयो, ममताको पार्टी भयो, केजरीवाल भयो, स्टालिन भयो, यी सबै मोदी विरोधी हो। उनीहरूलाई जसरी पनि मोदीलाई फ्याल्नु छ, त्यसमा अमेरिकनले समर्थन गरिराखेको छ, हेर्नुहोस्, हो कि होइन? त यो सबै चिजलाई मिलाउनको लागि अब जबसम्म भारतको दुवै पक्षको चाहिँ मेल हुँदैन तबसम्म नेपालमा शान्ति हुँदैन। हेर्नुहोस्, किनभने बोर्डरमा त उनीहरू पनि छन्। अहिले बङ्गालको अहिले फर्स्ट फेजको चुनाव भइराखेको छ, तामिलनाडुको भइराखेको छ, हेर्नुहोस्, त्यो त सम्पूर्ण भइराखेको छ। 5 तारिक चाहिँ त्यहाँ कस्तो रिजल्ट आउँछ त्यसले मोदी सरकारले अनि नेपालमाथि स्टेप लिन्छ। किन म भन्दैछु तपाईँलाई, हेर्नुहोस्, अघि कतिवटा स्टेटले नेपाल छुएको छ। उत्तराखण्ड, पश्चिमबाट ल्याउँ, उत्तराखण्ड, युपी, बिहार, नर्थ बङ्गाल, यी चारवटा स्टेटले छुएको छ। 3टा स्टेटमा बीजेपी सरकार छ। चौथो स्टेटमा आज फर्स्ट फेजको चुनाव हुँदैछ, 29 तारिक त्यहाँ सेकेन्ड फेजको फाइनल चुनाव हुँदैछ। 29 तारिक बेलुका नै एक्जिट पोल आउँछ, उनीहरूको एक्जिट पोल करिब करिब मिल्छ, झन्डै मिल्छ भनौँ न, हावादारी हाम्रो जस्तो हुँदैन। 4 तारिक त काउन्टिङ नै छ। 4 तारिक काउन्टिङ हुने बित्तिकै बङ्गाल अगर चाहिँ बीजेपीको नेतृत्वमा आएपछि त चारतिरबाट त बीजेपीकै सरकार भयो। त्यति भएपछि यी विपक्षी दलले विरोध गर्न मिल्दैन। नभएदेखि बङ्गाल त ममताको हुन्जेलसम्म चिकन नेक त्यहीँ छ, छ कि छैन है? मतलब एउटा डेन्जर पोइन्ट त्यहाँ छ, त्यो पनि बीजेपीको कन्ट्रोलमा भयो भनेदेखि त नेपाल त चारतिरबाट घेरियो नि। त्यसपछि मोदीले बोल्छ। हेर्नुहोस्, तपाईँलाई म कतिपल्ट भन्छु, जबसम्म कन्फर्म आउँदैन के अरे इन्भिटेसन, तबसम्म मलाई के अरे बालेनको चाहिँ इन्डियन भिजिटको विषयमा कुरै नगर्नुहोस् भनेर म भन्छु कि भन्दिनँ तपाईँलाई, त्यसै भने त छैन नि।
हजुर, यतिखेर नि सर, अब यो बालेन शाहको नाम लिइहाल्नुभयो। बालेन सरकारले जुन सुदन गुरुङको राजीनामा लगत्तै बालेनले सुरक्षा प्रमुखहरूसँग भेटघाट गरे र शनिबार र आइतबार 2 दिन लगाएर थापाथलीको सुकुम्बासी बस्ती हटाउनको लागि चाहिँ निर्देशन दिएको अवस्था छ। यही विषयलाई लिएर चाहिँ एमालेका नेता महेश बस्नेतले त अब सरकारको मनबाट त हट्दै थियो, सत्ताबाटै हटाउनु पर्ने स्थिति आउँछ भनेर घुमाउरो शैलीले चेतावनी दिइसकेको अवस्था छ। अब त्यो सुकुम्बासी बस्ती हटाउँदाखेरि त्यहाँका सुकुम्बासीहरूलाई चाहिँ लजमा राखिने भनिएको छ। कतिको सफल होला यसपटक? महानगरमा हुँदाखेरि बालेन शाह असफल भएका थिए मेयर पदमा रहँदाखेरि, प्रधानमन्त्रीको रूपमा चाहिँ यो सुकुम्बासी बस्ती हटाउनको लागि चाहिँ कतिको सफल होला?
तपाईँलाई म क्रक्समा आउनुहोस्, त्यसपछि यस विषयमा पनि बोलौँला म। तपाईँ अनलिमिटेड टाइम बोल्नुहोस् आज मसँग, फरक छैन। अघि अब अमरेशलाई बीजेपीको उसलाई समर्थन नचाहिकन ऊ यो समस्या समाधानको चाहिँ पूर्ण सहयोग भएन भने यो सरकारले भारतसँग हाम्रो सम्प्रभुता बचाउने गरिकन सम्झौता गर्नै सक्दैन। त्यो चाहिँ लेखेर राख। किन सक्दैन भन्नुहुन्छ भने यहाँ उथलपुथल नगरिकन अमेरिकनहरूले दखल गर्नै पाउँदैन। नभएदेखि बौला कुकुरले टोकेको मान्छे मात्रै यस्तो समस्याको घानीमा परेको बेलामा चाहिँ त्यहाँ उठाउन जान्छ नि। के समस्याको कमी छ र समस्या थप्न गएको? अहिले भन्नुहोस् त, ती सुकुम्बासीलाई उठाउँदाखेरि र लजमा राख्दाखेरि कसरी त्यो लजबाट चाहिँ निकाल्छ भनौँ त? उनीहरूको चित्त नबुझ्ने गरिकन उनीहरू सर्दै सर्दैन। यो जानी जानी गरेको छ नि। यो बालेनले नचाहेको होला, रविले नचाहेको होला, तर यिनीहरू फसिसकेका छन् भन्दैछु त। त्यसैले मैले तपाईँलाई अब भल्ल तपाईँहरूलाई पनि क्लियर हुँदैछ, हाम्रा दर्शकहरूले पनि बुझ्दैछन् कि श्यामबहादुरले भनेको कुरा त ए मिल्दो पो रहेछ त, हाम्रो दुश्मन त होइन रहेछ, यसले त राष्ट्रकै लागि बोलेको छ, यही सरकारको लागि बोलेको छ। यो त सरकारलाई त म कुन दृष्टिकोणले हेर्छु भनेदेखि यो युवाको सरकार हो, बालेनको सरकार भनेर म हेर्दिनँ नि। त्यसको लागि तपाईँहरू फेल खानुभयो भने हामी नेपाल फेल खान्छौँ, त्यो त मलाई थाहा छ नि। मलाई बालेन चाहिँदैन नि प्राइम मिनिस्टर। यो 182 जनामा जोसुकै आओस्, तर यहाँ नो इन्टरभेन्सन होइन, हस्तक्षेप बिनाको एउटा त्यो, अर्को तपाईँको चाहिँ सर्वपक्षीय नीति बनाउने। त्यति भएपछि कसैले पनि हामीलाई छुन सक्दैन। हामीलाई किन बाहिरको ऋण, अस्तिको 28 अरब ऋण चाहिएको छ हामीलाई? त्यो 28 अरब ऋणले तपाईँको अहिलेको यो भाँडोमा चाहिँ खाली भाँडोमा चामल हाल्न सक्छ सरकारले? त्यो त कन्डिसनल हो नि, त्यसका कन्डिसन हुन्छन्, कुनै नीति हामीले यहाँ पास गर्नुपर्ने हुन्छ, त्यसै आउँछ। अनि यो हामी यो वेस्टर्नको ट्र्यापमा, वेस्टर्न पनि नभनौँ, अब त युरोपले पनि अमेरिका छोडिसक्यो। अमेरिकाले चाहिँ कस्तो भएको छ भन्नुहुन्छ भने डुबेको जहाजबाट जब मान्छेले चाहिँ जे भेट्यो त्यही समात्छ नि, समात्छ कि समात्दैन? अहिले ट्रम्पको हालत त्यो छ। अहिले ट्रम्पलाई अहिले हेर्नुहोस् त, सिज फायर उसले कसरी एक्सटेन्ड गरेको छ इरानसँग भनेदेखि अर्को कुराको टुङ्गो नलागुन्जेलसम्म सिज फायर भनेपछि त यो त एक प्रकारको चाहिँ चाइना र भारतको चाहिँ लाइन अफ एक्चुअल कन्ट्रोलमा बसेको जस्तो हो कि होइन? चाइना र भारतको सीमा डिस्प्युट त सिद्धिएको त छैन। अब अमेरिका त्यहीँ बस्ने भयो, इरान त्यहीँ बस्ने भयो, दुनियाँले दुःख पाउने भयो। यस्तो पनि सिज फायर हुन्छ? के को लागि सिज फायर? ऊ मान्दै मान्दैन, यसले त्यो नगरिकन छोड्दै छोड्दैन, अनि कसरी कुरा मिल्छ? अब सिज फायर भयो भने उसले पनि हान्नु पाएन, उसले पनि हान्न पाएन। अब नोक्सान चाहिँ कसको हुने भयो भनेदेखि 20% जुन चाहिँ तेल छ त्यो तेलमा चाहिँ अमेरिका र इरानको चाहिँ कन्ट्रोल हुने भयो। इरानले छोडे अमेरिकाले नछोड्ने, अमेरिकाले छोडेन भनेदेखि अरू देशले पनि निकासा गर्न नपाउने, इरानले आफ्नो एरियामा रोक्ने, अनि हामी त फेला पऱ्यौँ कि परेन? त्यस बेलामा ब्रिक्स आउँछ भनेर त म भन्दैछु त। अहिले लेटेस्ट राजनाथ सिंहले एउटा वक्तव्य दिएको छ। राजनाथ सिंह भनेको भारतको मोदी पछिको नेक्स्ट मन्त्री हो। हाम्रो मोदीजीले अगाडि बढ्नुहुन्छ र मोदीजीले यसको यो पिस टकलाई, यो शान्ति वार्तालाई निष्कर्षमा पुग्नको लागि सबैसँग कुरा गरिराख्नु भएको छ भनेपछि त ब्रिक्स आउने भयो कि भएन? हामी गलत रहेछौँ त। अब मैले पहिले हाम्रो समस्या सुल्झाउँ। हेर्नुहोस्, यो तपाईँले जुन अहिले सुकुम्बासीको निकाल्नुभयो है, सुकुम्बासी ती व्यक्ति समस्या होइन क्या। यो सुकुम्बासी भन्ने चिज जुन शब्द हो त्यो नै चाहिँ समस्या हो। त्यहाँ तपाईँले हेर्दै जानुभयो भने मैले त यो सुकुम्बासी त सुनेको त मैले 21 सालदेखिको हो। हेर्नुहोस्, सुकुम्बासीलाई जग्गा बाँड्न थालेको राजा महेन्द्रले 21 सालदेखिको हो, मलाई सबै थाहा छ नि। त त्यहाँ तपाईँले हेर्नुभयो भनेदेखि त्यो यो बागमती किनारमा छ भनेदेखि त्यो जसको नाममा दर्ता छ त्यो मान्छे त्यहाँ छैन, जो बसेका छन् त्यहाँ भाडामा बसेका छन् या उनीहरूलाई चाहिँ पैसा लिएर एउटाले बसाएको छ। भोलि त्यहाँ मुआब्जा दिने बेलामा त्यो मान्छे आउँछ, कानुनी त्यहाँ अप्ठ्यारो पर्छ। मैले फास्ट ट्र्याकको मुआब्जा बाँड्दाखेरि त्यो अप्ठ्यारो मैले महसुस गरेको छु, म त त्यसको अनुभवी हो नि त। फास्ट ट्र्याकमा पनि बिना लाल पूर्जाको एउटा मात्रै एउटा प्रोजेक्ट हो जहाँ बिना लाल पूर्जा नेपाल सरकारले मुआब्जा बाँडेको छ। त्यस्तो अवस्था त्यहाँ पर्छ। ती मान्छेलाई तपाईँले के आधारले अर्को ठाउँमा राख्नुहुन्छ जोसँग त्यहाँको चाहिँ सुरुदेखिको प्रमाण छैन? त्यहाँ त 2 हात 3 हात त्यहाँ चेन्ज भइसक्यो। त्यस कारणले यो जसले गराएको छ यो सेकेन्डरी कुरा हो। यी समस्या भारतसँग, चाइनासँग, अमेरिकासँगको समस्या गर्नुपर्छ। त्यसमा अहिलेको जुन पावर छ, जुन संस्थापक पक्ष छ, जसको चाहिँ अहिले भारत सरकारको प्रधानमन्त्री चाहिँ मोदी छन्, बीजेपीसँग अहिले आउने गृहमन्त्रीको राम्रो सम्बन्ध बनाउनुपर्छ। सबै चिज अमरेशको पक्षमा हुँदा हुँदै पनि बीजेपीको विश्वास दिलाउनुपर्छ। भारतलाई एउटा चिज चाहिँ थाहा छ कि भोलि त्यस्तै पर्यो भने चाहिँ अमरेश चाहिँ अमेरिकाभन्दा भारतपट्टिलाई साथ दिन्छ, त्यो चाहिँ उनीहरूलाई थाहा छ। तर नेपालभित्र अरू काममा चाहिँ अमरेश बलियो भएन भनेदेखि त अमरेशको पनि केही चल्दैन नि त, हो कि होइन? त्यस्तोमा कङ्ग्रेसको समर्थन चाहिन्छ। कङ्ग्रेसबाट शेखर हो र अरू उसबाट भन्ने हो भनेदेखि दुर्गा, यो दुईटा तिनजनाको कम्बिनेसन। गृहमन्त्री त अमरेशै हुनुपर्छ, किनभनेदेखि गएर त्यहाँ शेखर हुने होइन, त्यहाँ गएर के अरे उसले हुने होइन, के अरे दुर्गाले हुने होइन। यो दुईटाको सहयोगले अब यो सरकारलाई फेल हुनबाट बचाएर यो चक्रव्यूहबाट निकालेर हामी यहाँ हस्तक्षेप फ्री नेपाल बनाउनको लागि शेखरले मद्दत गर्नुपर्छ, दुर्गाले पनि मद्दत गर्नुपर्छ। अनि एउटा कम्बाइन्ड नेपाली फोर्स भएर भारतसँग नेगोसिएट गरेर यी समस्या हल गर्नुपर्छ। होइन भनेदेखि तपाईँ हेर्दै जानुहोस्, नेक्स्ट भिक्टिम सुवर्ण के अरे स्वर्णिम हो,
स्वर्णिम वाग्ले
स्वर्णिम वाग्ले हो। स्वर्णिम वाग्लेको तपाईँले राजीनामा यो छिटो यिनीहरूले काम अगाडि बढाएनन्, बुढा नीतिबाट नेपाललाई निकाल्नपट्टि बालेन र रवि लागेनन् भने चाहिँ अर्को विकेट गिर्छ, त्यो हो स्वर्णिमबाट गिर्छ। किनभनेदेखि यो छानी छानिकन
खम्बाहरू ढलाउँदै लैजाने।
खम्बा ढलाउँदैछन् जो चाहिँ एन्टी भारत र एन्टी चाइनिज छन्, त्यो दुईटालाई चाइना र भारत मिलेर ढाल्छन्, त्यो चाहिँ लेख्नुहोस्।
अन्तिममा केही छ सर यहाँको?
अब अन्तिममा त हाम्रो यो अभियान हो, सबैलाई थाहा छ होइन। तपाईँ इन्द्रेणीबाट तपाईँ सन्दीप केसी भाइ हुनुहुन्छ, सिधा प्रहारबाट तपाईँको के अरे मिन खड्का र हाम्रो बिहान बिहान सुरुमा गर्ने स्ट्यान्डर्ड खबरबाट गोकर्ण हुनुहुन्छ। हाम्रो यो राष्ट्रिय सवाल च्यानल हो। यो हामीले बोलेका कुराहरू जनतालाई राजनीति बुझाइदिने, जनतालाई फुटाउने होइन, जनतालाई मिलाएर समस्याको समाधान मिलेर गर्नुपर्छ, फुटेर देशको समस्याको समाधान हुँदैन भन्ने हाम्रो अभियान हो। यो अभियानलाई हामीहरूलाई सहयोग गर्नको लागि हामीले क्युआर कोड जारी गरेका छौँ। त्यसमा हामीलाई रेगुलरली सहयोग गरिराख्नु भएको छ हाम्रा दर्शकहरूले। हाम्रो यो अभियान राष्ट्रको लागि आवश्यक छ भने जस जसलाई लाग्छ हामीहरूलाई सहयोग गर्नुहुन्छ यो क्युआर कोडद्वारा र मेरो मोबाइल नम्बरबाट गरिराख्नु भएको छ, अरूले पनि गर्नुहुन्छ र यो अभियानलाई सशक्त बनाउनुहुन्छ भन्ने विश्वास लिएको छु। धन्यवाद।
धन्यवाद सर।